सरकारले प्रदेशको सीमाङ्कन हेरफेर, भाषा, राष्ट्रिय सभाको संख्या र नागरिकताको विषयमा संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराउने तयारी भइरहेको छ। तर संसदको दोस्रो ठूलो दल नेकपा एमाले सडक र सदनबाट त्यसको विरोध गर्ने चेतावनी दिइरहेको छ। अर्कोतिर संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्न दबाब दिँदै आएका मधेस केन्द्रित दलहरू पनि संशोधनको प्रस्तावप्रति सन्तुष्ट छैनन्। कतिपय दलहरू संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा छन् भने कतिपय संशोधनको औचित्यताको पुष्टि खोजिरहेका छन्। यसरी प्रमुख राजनीतिक दलहरूबीच नै संशोधनको विषयमा सहमति हुन नसकेपछि मुलुक अर्को द्वन्द्वतिर जाने त होइन भन्ने शंका उपशंकाहरू सुरु हुन थालेका छन्। संविधान जारी भएताका जसरी दलहरूमा एकीकरण देखिएको थियो, अहिले त्यस्तो अवस्था देखिँदैन।
सभासदहरूले निर्णय गरेर संविधान लागू भयो। दुनियाँमा 90% सभासदहरूले लागू गरेको निर्णय गरेको संविधान बेठिक भन्नु मिल्छ? कुन कानुनको, कुन संवैधानिक कानुनले भन्छ यो?
होइन,
र पहाड र मधेस छुट्याउने तरिकाको सीमाङ्कनमा कसैले भनेर पनि मान्दैन। एउटा कुरा यो कुरामा कसैले हामीसँग मान्छ, हामी मान्छौँ संविधान संशोधन गर्न, मान्दैन, मान्दैन, सक्यो।
होइन मधुसूदनजी, यो विषय।
यता सत्तारूढ दलहरू संविधान संशोधन गर्न र मधेसका समस्या समाधान नगरी मुलुक अनिर्णयको बन्दी बन्ने भन्दै दलहरूलाई एकै ठाउँमा उभिन आग्रह गरेको छ।
मुलुकलाई हामीले सेफ ल्यान्ड दिने कि नदिने, राज्यलाई जुन समस्या आएको छ यो समस्याको समाधान नगरिकनै जाने हो भने यो सम्भावना छ मुलुकको संविधान कारण हुन्छ त? त्यो कुरा उहाँहरूले पनि हिजो सत्तामा संशोधन गर्ने भन्नुभएको थियो। सत्ता बाहिर बस्ने बित्तिकै अब हामीले के गर्नुपर्छ, सरकारको विरोध गर्नुपर्छ भन्ने ह्याङओभर बोक्ने हो भने त केही पनि हुँदैन। राज्यप्रति जिम्मेवार हुने हो भने नेकपा एमाले।
यति बेलाको राजनीतिक अवस्थालाई नियाल्दा कतै मुलुक अर्कै द्वन्द्वतिर फस्ने त होइन भन्ने भान हुन्छ, जसले गर्दा राष्ट्रिय एजेन्डा र राष्ट्रियतालाई अप्ठ्यारो पर्ने परिस्थितिमा आफ्नो दलीय स्वार्थ त्याग्नुपर्छ भन्ने कुराको आत्मसात गर्न नसकेकै कारण मुलुक दिनानुदिन अनिर्णयको बन्दीतिर धकेलिँदैछ। त्यसैले सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर जिम्मेवार बन्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।